आज मालरानी गाउँपालिकाको यो वेबसाइटको हविगतको बारेमा कुरा गरौँ। त्योभन्दा पहिला सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 ले के के कुरा राख्न भनेको छ त्यो हेरौँ। निर्देशिकाले स्पष्ट रूपमा कार्यालयसँग सम्बन्धित नयाँ कानुन राजपत्रमा प्रकाशन भएको 3 दिनभित्र र नीति, कार्यक्रम र योजना स्वीकृत भएको 7 दिनभित्र वेबसाइटमा अद्यावधिक गर्ने भनेको छ। सबैभन्दा हरिबिजोग यसैमा छ। वेबसाइटमा गाउँसभाबाट पारित आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम बाहेक अहिलेसम्म त्यसपछिका नीति तथा कार्यक्रमहरू अद्यावधिक नै गरेको छैन। नीति तथा कार्यक्रमहरू अद्यावधिक नगर्नुको कारण के हो? निर्देशिकाले 7 दिनभित्र अद्यावधिक गर्न भनेका कुराहरू यत्रो 3-4 वर्षसम्म पालिकामा के खेलाएर सञ्चालन गर्दै बसिरहेका छौँ? दलबहादुर भट्टराई पालिका अध्यक्ष भइसकेपछि उहाँको पालामा बनेका नीति तथा कार्यक्रमहरू नै सार्वजनिक नहुनुले उहाँको कार्यकाल कार्यक्षमतामाथि अत्यन्तै शङ्का गर्ने ठाउँ बनेको छ। यस्तो पनि तरिका हुन्छ? जनता सोझा साझा छन्, यिनीहरूलाई केही पनि थाहा छैन भनेर टार्न खोज्या हो। पालिकाले आफ्नै सरकारले गर भनेका कुराहरू गरेको छैन, अटेर गरेको छ। यस्तो सरकारबाट जनताले के अपेक्षा गर्ने? अनि पालिका कसरी सञ्चालन भइरहेको छ? निर्देशिकाले कार्यालय सम्पादन गर्ने काममा सम्बन्धित जिम्मेवार कर्मचारीको विवरण र सम्पर्क ठेगाना, टेलिफोन र इमेल ठेगाना राख्नुपर्छ भनेको छ। सहायक लेखा अधिकृत, आर्थिक प्रशासन शाखाका यी कर्मचारीको इमेल ठेगाना खोइ? शिक्षा शाखा, प्राविधिक शाखाका यी कर्मचारीको इमेल ठेगाना खोइ? रोजगार शाखाको खोइ? अनि यो स्पेलिङ के हो? अनि यो घटना दर्ता 79/80 पछि किन अद्यावधिक भएन? अनि यो सामाजिक सुरक्षा 80/81 को चौथो त्रैमासिक पछिका विवरणहरू खोइ? अनि यो सुझाव तथा गुनासो पठाउने व्यवस्था देब्रेतिर एउटा बटन हुँदाहुँदै हरेक क्लिकमा पपअप हुने झन्झटिलो अवस्था किन बनाएको? अनि यो गुनासो टिपाएको कति समयमा यसको जवाफ पाउने हो? मैले दुईवटा गुनासो टिपाएको 2 हप्ता हुन लाग्यो, अहिलेसम्म जवाफ पाएको छैन। किन? के यो देखाउनका लागि मात्र राखिएको हो?